आज म तपाईहरुलाई नयाँ शीर्षकको बारेमा जानकारी दिन गइरहेको छु र मेरो आजको छलफलको शीर्षक छ The Philosopher's Quest and the Universal Mind। यसमा म तपाईहरुलाई प्लेटो, एरिस्टोटल, सोक्रेट्स एन्ड पाइथागोरसको बारेमा नेपालीमा जानकारी दिन गइरहेको छु र मेरो यो कस्तो लाग्छ ध्यान दिएर यहाँहरूलाई सुनिदिन हुन पनि म अनुरोध गर्दछु भन्ने मेरो कामना छ। यो आज म विशेष गरेर एउटा लेखको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। यो लेख भनेको रिचार्ड टार्नसले दार्शनिकहरूको चाहना र विश्वव्यापी मस्तिष्कको बारेमा उल्लेख गरेर यहाँ लेखेका छन्। उनले लेखेका छन्, यो वास्तवमा उनले इङ्ग्लिसमा लेखेका थिए, मैले अघि यसको शीर्षक भनिसकेको छु। अब अहिले म नेपालीमा भन्दैछु। उनको अनुसार कुरो के छ भन्नुहुन्छ भने प्लेटोको दर्शन भनेको अन्टोलोजिकल क्षेत्र र एपिस्टोमोलोजिकल अवस्थासँग सम्बन्धित छ भनेर भनेको छ प्लेटो। अनि प्लेटोले यहाँ के भन्न खोजेका छन् भन्नुहुन्छ भने प्लेटोले विचारलाई सर्वोत्तम स्थानमा राखेका छन्। प्लेटोले विचारलाई सर्वोत्तम स्थानमा राखेका छन्। अनि रिचार्ड टार्नसले के भनेका छन् भने दार्शनिक भनेको विद्वताको प्रीत हुन्छ वा पृथ हुन्छ वा प्रेमी हुन्छ। अनि उसले स्वच्छन्दवादी चाहनाको विश्वव्यापी अर्थ राख्दछ भनेर उनले भनेका छन्। अनि प्लेटोको भनाइअनुसार अन्तिम सत्य भनेको सुन्दरता नै हो। प्लेटोले उनको अनुसार, रिचार्ड टार्नसको अनुसार अर्थात् भनेका कुरा पनि तिनै हुन्। अन्तिम सत्य भनेको सुन्दरता नै हो, असल कुरा हो। सत्य तथा सुन्दरता उच्च सृजनात्मक सिद्धान्तसँग एकरूपता भएको हुन्छ। सुन्दरता भनेको सबैभन्दा राम्रो पहुँचको रूप हो। सुन्दरता भनेको सबैभन्दा राम्रो पहुँचको रूप हो, जसले अर्को रूपको अस्तित्वको बारेमा सचेत हुन्छ। प्लेटोले ज्ञान भनेको आत्मनिहित हुन्छ, सबै आत्मनिहित हुन्छ भनेर भन्छन्। ज्ञान भनेको सबै आत्मनिहित हुन्छ भन्छन्। त्यो ज्ञान जन्मनुभन्दा पहिले आत्मामा हुन्छ उनको अनुसार, प्लेटोको अनुसार ज्ञान जन्मनुभन्दा पहिले आत्मामा हुन्छ। तथापि शारीरिक जेलले यो सबै बिर्साउँछ। शारीरिक जेलमा छौँ त हामी, हेर्नुहोस्, र यसले चाहिँ हामी सबैलाई बिर्साउँछ भनेर उनले भनेका छन्। अनि दर्शनको क्रियाकलाप भनेको आत्मालाई शरीरबाट मुक्त गर्नु हो। दर्शनको मेन वर्क चाहिँ त्यो पनि हो। हेर्नुहोस्, दर्शनको क्रियाकलाप भनेको आत्मालाई शरीरबाट मुक्त गर्नु हो, जुन कुरा नक्कलबाट धोका पाएको हुन्छ, जुन कुरा छ त्यो नक्कलबाट धोका पाएको हुन्छ भनेर भनिएको छ। रिपब्लिकमा प्लेटोले अमर विचारको सत्यता र देखावटको भ्रमबीच भिन्नता बताएका छन्। प्लेटोले यो संसारलाई एउटा गुफासँग तुलना गरेका छन्। उनको पुस्तक रिपब्लिकमा हामी यो देख्न सक्छौँ। गुफामा धेरै मानिसहरू छन् जसले आगो र छाया मात्र देखेका छन्। उनीहरू सोचिरहन्छन् कि ती सत्य छन्। यदि कसैलाई बाहिर पठाइन्छ भने, केही दिन बाहिर बस्न लगाइन्छ भने केही दिनसम्म उसलाई असजिलो महसुस हुन्छ, किनभने त्यहाँ एकदम तेज सूर्यको किरण हुन्छ। तर पछि उसले आफूलाई बानी पार्नेछ र त्यही संसारमा रहन रोज्नेछ। हेर्नुहोस् है त। तथापि यदि उसलाई पछि फेरि गुफाभित्र पठाइन्छ भने ऊ त्यो गुफाभित्र हास्य पात्र मात्र हुनेछ ती गुफाका कैदीहरूका लागि। किनभने मान्छे जुन संसारमा रहन्छ, जुन ठाउँमा रहन्छ, जुन अवस्थामा रहन्छ, त्यहाँबाट फेरि अर्को नयाँ संसारमा पठाइयो, नयाँ अवस्थामा पठाइयो भने के होला?
त्यहाँसँग उसलाई घुलमिल हुन केही समय लाग्छ कि भन्ने कुरा छ। अनि यहाँ भनिएको छ, अन्धकारबाट मुक्त हुनको लागि राज्यसँग असाधारण बौद्धिक तथा नैतिक प्रयत्न आवश्यक हुन्छ। अन्धकारबाट मुक्त हुन त सबैको चाहना हो, सबैको इच्छा हो। अनि त्यस पछाडि ती विद्वान सांसारिक र भौतिक आत्माबाट माथि उठ्नेछन्, गुमेको ज्ञानलाई फेरि प्राप्त गर्नेछन्। अनि प्लेटोले विभिन्न स्टाइलहरूको प्रयोग गरेका छन्। रिपब्लिकमा उनले कुराकानीलाई जोड दिएका छन् भने सिम्पोसियममा भित्री ज्ञानको माध्यमबाट स्वतःस्फूर्त पहिचानलाई व्यक्त गरेका छन्। उनको फेरि त्यो भनाइ पनि फरक फरक आइरहेको छ। अनि उनको पहिलो निर्देशन दर्शनको लागि गुमेको अमरत्वलाई पुनर्जीवित पार्ने काम नै हो। शिक्षाको माध्यमबाट, उनको भनाइअनुसार शिक्षाको माध्यमबाट भित्रैबाट सत्य परिचित हुन्छ, सत्य प्राप्त गर्न सकिन्छ, भित्रैबाट यी कुराहरू आउन सक्छ भनेर उनले भनेका छन्। प्लेटोले दार्शनिक प्रकाशले आत्माको राम्रो घनिष्ठता स्वर्गीय विचारसँग स्थापित गर्नुपर्ने हुन्छ, जुन सबै वस्तुहरूमा अन्तर्निहित हुन्छ भन्छन्। आत्मा अनन्ततासँग जोडिएको हुन्छ। आत्मा अनन्ततासँग जोडिएको हुन्छ, जुन दर्शनसँग सम्बन्धित हुन्छ। त्यसैले सुकरातले यी सबै कुरा बुझेका थिए र हेमलोक खाँदा पनि कुनै पश्चातापको महसुस भएन। सुकरातले अवतारमा विश्वास राखे। उनी सुरुदेखि नै मृत्युतर्फ निर्देशित थिए। सुकरातलाई त्यो कुरा ऊ थिएन। उनले मानव आत्माले अमरत्वले ज्ञान प्राप्त गर्न सक्छ भन्ने कुरा गर्दछन्। प्लेटो होमरसँग फरक थिए।